अब धेरै ठाउँमा चाहिँ समस्याहरू देखिएपछि सबै ठाउँ एकैताल सर्जरी गर्न खोज्यो भने पनि समस्या आउँछ। त्यसकारण चाहिँ बिगिनिङ गरौँ, यसलाई सुरुवात गरौँ र समस्याहरूलाई निराकरण गर्दै जाउँ र एउटा रोड म्याप हामी बनाएर चाहिँ अगाडि बढौँ। निजी क्षेत्र सबै मिलेर चाहिँ यसलाई चाहिँ संयुक्त रूपमा यसलाई चाहिँ के छ भने जहाँ जहाँ अनलक गर्नुपर्ने हो त्यो अनलक गरौँ भन्ने स्पिरिट नै उहाँले चाहिँ देखाउनु भएको छ। यहाँहरूको आशय मनसाय पनि त्यही हो, त्यही अनुसार सुझाव सल्लाहहरू पनि यहाँ आएको छ। यो सुझाव सल्लाहलाई हामी जति कार्यान्वयन गर्ने हदसम्म हामी गर्छौँ, तर एउटा कुरा यहाँहरूलाई कति गर्न सकिन्छ कति गर्न सकिन्न। मेरो सम्पूर्ण कोसिस के हुन्छ भने जहाँ अप्ठ्यारा छन् ती अप्ठ्याराहरूलाई खोल्ने नै हो। तर आजै यहाँ चाहिँ अब संसदमा पनि सर्जरी नै गर्नुपर्छ, 9 महिनासम्म सुतेर बस्ने ती कुराहरू चाहिँ अब हुँदैनन्। त्यसलाई हामीले एउटा चाहिँ अर्डरमा अवश्य पनि ल्याउँछौँ र त्यो भयो भने अनि विदेशी सहयोगलाई अलिकति विस्तार गर्ने, हामीले आर्गुमेन्ट गर्ने ठाउँ रहन्छ। र त्यो विदेशी सहयोग भने पनि निश्चित एरियामा सबै ठाउँ जहाँ जहाँ अहिले धेरै ठुलो माग छ, सानो सानो आयोजना कार्यक्रमहरू माग छ, उनीहरूको निश्चित एरिया छ जहाँ उनीहरूले चाहिँ खर्च गर्छ। ती सीमाहरूले गर्दाखेरि हाम्रो राजस्वलाई फराकिलो गर्नुपर्ने आवश्यकता छ। फराकिलो बनाउने भनेर चाहिँ निचोरेर त त्यो कागती निचोरे जस्तै छ, हाम्रो चाहिँ जो चाहिँ ट्याक्स पेयरहरूलाई निचोरेर त हुँदैन। त्यसकारण हामीले गर्नु के पर्यो भने त अर्थतन्त्रलाई नै चलायमान गर्नु पर्यो, यसको आधारलाई फराकिलो बनाउनु पर्यो। फराकिलो बनाउनको लागि लगानी मैत्री चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। कुनै ह्यासल फ्री लगानी गर्नुहोस्, नियम छ, कानुन छ, नियम कानुन पालना गरेर तपाईँले चाहिँ त्यो चाहिँ उत्पादन उद्योग व्यवसाय बढाउनु भयो कि भएन भन्ने कुरो चाहिँ हामी हेर्छौँ। पछि पहिले के गर्छस् कि गर्दैनस्, यो गर्छस् कि गर्दैनस् भनेर धेरै हामीले सुरुमै हर्डल्स गर्ने कुराहरू आउँदैन र पछि तपाईँले काम गरेर जाँदा कहाँ चाहिँ नियमअनुसार चाहिँ बस्नुभयो, कहाँ चाहिँ बस्नु भएन भन्ने आधारमा त्यो चाहिँ नियम एप्लाई हुन्छ, कानुन एप्लाई हुन्छ भन्ने बाटोमै जानुपर्छ। सबै हाम्रो चाहिँ राज्य संरचनाका सबै संरचनाहरू एकाकार भएर एउटै लक्ष्यप्रति केन्द्रित हुनुपर्छ। म अर्थमन्त्री एलोन एक्लैले, प्रधानमन्त्री एक्लैले, अरू कसै एक्लैले यो सम्भव छैन। यो राज्य संयन्त्रले पनि एकाकार समस्या छ, चुनौती छ, यसलाई उदासीनताको कोणबाट हामीले हेर्न हुँदैन। हामी आफ्ना जिम्मेवारी कामप्रति जिम्मेवार हुनुपर्छ। जुन हाम्रो चाहिँ जिम्मेवारी छ, जुन जुन क्षेत्रमा हामी जिम्मेवारी लिइरहेछौँ त्यसका प्रति हामी गम्भीर हुनुपर्छ भन्ने मानसिकताबाट जानै पर्छ। त्यो कमी कमजोरीले हामीले चाहिँ स्वीकार गर्नै पर्छ। म स्वीकार गर्न तयार छु। त्यसकारण त्यसकै आधारमा राज्य संयन्त्र अगाडि बढ्छ।